न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकबिन, 4 दिनपछि बल्ल अडियो सार्वजनिक भएको 4 दिनपछि बल्ल सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आफ्नो पदबाट राजीनामा दिएका छन्। त्यसमा पनि दुई थरी विचार आइरहेका छन् कि सोमबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले गुप्तालाई बालुवाटारमा बोलाए कि यो के भएको भनेर बुझ्नका लागि बोलाए, लगत्तै गुप्ताको राजीनामाको वा बर्खास्तीको केही पनि खबर आएन। एकैपटक साँझ फेरि मन्त्री परिषदको बैठकमा देखिसकेपछि आलोचना भयो। बालुवाटारमा बोलाएर पनि मन्त्री बर्खास्त गर्न सकेनन् प्रधानमन्त्रीले भन्दै आलोचना भयो र मङ्गलबार गुप्ताले बिहानै प्रधानमन्त्रीलाई राजीनामा बुझाएको बताए। त्यसपछि उनले केही सार्वजनिक मिडियाहरूमा भनेका छन् कि प्रधानमन्त्रीले मलाई राजीनामा नदेऊ नदेऊ अहिले रोक भनेका थिए, तर मैले चाहिँ टर्चर सहन सकिनँ, मैले तनाव सहन सकिनँ। मिडियामा देख्यो मेरै हेडलाइन, छापा पत्रिका टेलिभिजन रेडियो सबैतिर मेरै हेडलाइन, अनि मैले सहन सकिनँ र राजीनामा दिए भनेर उनले अभिव्यक्तिहरू दिएका छन्। र त्यसको 12 घन्टा नबित्दै सामान्य प्रशासन मन्त्रीमा नेकपा एमालेकी राष्ट्रिय सभाकी सांसद चाहिँ भगवती नेउपाने मन्त्री बनेकी छिन्। भगवती नेउपाने उनै हुन् जो 2074 सालको स्थानीय तह निर्वाचनमा तनहुँको भानु नगरपालिकामा मेयर पदमा चुनाव हारिन्, अर्थात् जनताबाट अस्वीकृत भइन्। त्यसपछि राष्ट्रिय सभामा लगेर जागिर खुवाइयो, अहिले त्यहाँबाट मन्त्री बनेकी छिन्। मेयरमा जनताले अस्वीकृत गरेकी व्यक्तिलाई एमाले मन्त्री उपहार दिइदियो। योभन्दा बढी अपेक्षा यो सरकारसँग के गर्ने भनेर पनि अर्को कोणबाट प्रश्न उठिरहेको छ। भलै उहाँलाई कार्यकाल सफलताको शुभकामना, तर मन्त्री गुप्ताले राजीनामा दिएसँगै सामान्य एउटा नैतिकता देखाएका छन् भनेर उहाँलाई पनि बधाई। किनभने यसअघि विभिन्न प्रश्नहरू रमेश लेखकमाथि उठे, अहिले भूमि व्यवस्था मन्त्रीमाथि उठिरहेका छन्। उनीहरूले राजीनामा दिनुको साटो आफूमाथि लागेका आरोपलाई छोप्ने प्रयत्न गरे। जतिको टर्चर गुप्तालाई परेको थियो त्यतिको टर्चर रमेश लेखकलाई हिजो परिदिएको भए रमेश लेखकको नैतिकताको धरातल आज कहाँ हुन्थ्यो भन्ने प्रश्न पनि उठिराखेको अवस्था छ। र यो घुस डिल प्रकरणमै जोडिएका बलराम अधिकारी जो सहकारी मन्त्री हुन्, उनले पनि बलरामले पैसा खाइसक्यो त्यसले काम गर्दैन भनेर स्वयं त्यो अडियोमा भनेको सुनिन्छ। तर अधिकारीले भने संसदको रोस्टमबाटै मैले त्यसो गरेको छैन भन्ने स्पष्टीकरण दिन भ्याएका छन्। तर यसबारे नैतिकता देखाउन वा यसको जिम्मेवारी बोध गर्न वा यसबारे थप छानबिन गर्नका लागि अनुरोध गर्ने काम उनले गरेका छैनन्। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीको मौनता पनि राजकुमार गुप्ताले भने जस्तो प्रधानमन्त्रीले तत्काल राजीनामा नदे भनेर भनेका थिए भन्ने एउटा घटना र यसबारे सार्वजनिक रूपमा उहाँले आफ्नो चाहिँ मृगौला दुई दुई पटक फेरेका कारणले म यत्तिको दमदार भएको छु भनेर भन्ने भाषण उहाँले दिइरहनु भएको छ। उहाँले चाहिँ शिव चामलिङ हुन् भनेर यो बिचमा भनिरहनु भएको छ। म भ्रष्टको मुख हेर्दिनँ भनेर उहाँले दिनदिनै भाषणहरूमा भनिरहनु भएको छ। तर जनतालाई उहाँले विश्वस्त पार्न सकिरहनु भएको छैन कि मेरो क्याबिनेटको जो मन्त्री पनि भ्रष्ट देखिन्छ वा आरोपमा मुछिन्छ भने उनलाई म कारवाही गर्न सक्छु भनेर सार्वजनिक मञ्चबाट प्रधानमन्त्रीले अहिलेसम्म भनेको एउटा वाक्य पनि सुन्न सकिएको छैन। यसले के हुन्थ्यो भन्दाखेरि आम सर्वसाधारणलाई सरकारमाथि भरोसा गुमिराखेको अवस्थामा सरकार छ है गर्छ है, कम्तीमा प्रधानमन्त्रीले म बर्खास्त गर्छु वा छानबिन गर्छु त भन्न सकिरहेका छन् भनेर भन्न सकिने अवस्था हुन्थ्यो। तर प्रधानमन्त्री बोल्न नसक्ने अवस्थामा पुगिराखेका छन्। यसले पनि शङ्का जन्माएको छ। अर्कोतर्फ हाम्रो विगत हेर्ने हो भने हिजो गोकुल बास्कोटादेखि प्रकाश ज्वालादेखि लिएर 2 महिना 3 महिना अघि मात्रै पनि सुदूरपश्चिममा वन मन्त्रीको राजीनामादेखि लिएर विभिन्न प्रकरणहरू जहाँ मन्त्री जोडिन्छन् अनि उनीहरूले राजीनामा दिन्छन् र राजीनामा दिएपछि त्यसबारे नैतिकता वहन गर्नु पनि पर्दैन, कारवाही भोग्नु पनि पर्दैन, सबै घटना सामसुम हुन्छन्। त्यस्ता उदाहरण र नजिरहरू भएको हाम्रो देशमा राजकुमार गुप्ताले राजीनामा दिएर उनीमाथि अब छानबिन होला भनेर आशंका यो एकदमै ढुक्क भइहाल्ने ठाउँ छैन। तर अख्तियारमा मुद्दा परेको छ, यसबारे छानबिन होस् भन्ने आम अपेक्षा हाम्रो पनि छ। यससँगै सांसदहरूले अब भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र गृहमन्त्री रमेश लेखकमाथि समेत नैतिकताको ठाडो प्रश्न उठाएका छन्। यो हेर्नुहोस्।
भर्खरै माननीय सामान्य प्रशासन मन्त्रीज्यूले राजीनामा दिनुभएको छ नैतिकता आधारमा। छानबिनको निम्ति उहाँले सहयोग गर्नु ठिकै छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सामान्य सभा महोदय, मैले सकेकै कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने? यसमा पनि छानबिन स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसै गरी भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरणमा पनि जो छानबिन समितिले छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र त्यो छानबिन समितिले भ्रष्टहरूलाई सफाइ दिने गरी छानबिन गर्ने प्रक्रिया अगाडि बढाएको कुरा हामीले सुनेका छौँ। भ्रष्टहरूलाई सफाइ होइन, भ्रष्टहरूलाई कानुनको कठारमा ल्याउने गरी छानबिन प्रक्रिया अगाडि बढाउन, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर अगाडि बढिरहेको यो भ्रष्टाचारले लिप्त भएर भ्रष्टाचारमा चुर्लुमा डुबेको मन्त्री परिषद जो अनैतिक छ, अनैतिकता र स्वेच्छाचारिताको पराकाष्ठको रूपमा यो सरकारलाई हामीले चित्रित गर्न सक्छौँ। तसर्थ यो सरकारको कार्य सम्पादन र अझ संवैधानिक निकायहरूलाई पनि भन्नै पर्छ, सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोग गरेर अहिले संवैधानिक निकाय मार्फत असंवैधानिक फैसला र निर्णय गराउन चाहिँ बाध्य बनाउने सरकारको रवैयाप्रति म घोर आपत्ति व्यक्त गर्दै।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्। तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ सभामुख महोदय। अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको आरोपमा प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो? त्यो पदको लोभ यत्रो लोभ किन हो? छानबिन समिति कहिले बन्ने हो? सभामुख महोदय, आज 49औं दिन भयो हामी मानव तस्करी र भिजिट भिसाका नाममा भइरहेको नागरिक शोषण विरुद्ध निरन्तर आवाज उठाइरहेका छौँ। हाम्रो आन्दोलन अझै जारी नै छ सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, के भनौँ यो रोस्टममा, यो संसदमा अचम्म भइराखेको छ। पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ यो देशमा। अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। आज रेकर्ड भयो, गिनेस बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू। यो हिसाबले अगाडि बढ।
हामी भ्रष्टाचार शून्य सहनशीलताको नीतिको कुरा गर्छौँ। हाम्रो सरकार प्रमुखले सगौरव भन्ने गर्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। तर विडम्बना, हालै मात्र मन्त्री परिषदका सदस्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस डिल गरिरहेको अडियो संवाद सार्वजनिक रूपमा छताछुल्ल भएको छ। यसरी छताछुल्ल भएको अडियोमा अर्का मन्त्रीको पनि
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छुट्याउनुहोस्।
संलग्नताबारे बोलेको छन्। यो सार्वजनिक चासो र चिन्ताको विषय बनेको छ। आम लोकले प्रधानमन्त्रीको कथनी र करणीमा फरक गरिरहेका छन्। प्रधानमन्त्रीज्यू, कथनीमा जस्तै करणीमा खरो रूपमा उत्रिनुहोस्, मेरो शुभकामना।
दर्शकबिन, यसरी प्रतिपक्षका सांसदले त भनिरहेका छन्, त्यसमाथि सत्ता पक्षकै सांसदहरूले समेत प्रश्न उठेका मन्त्रीहरूमाथि कारबाही गरौँ वा मन्त्री परिषदबाट हटाएर निष्पक्ष छानबिन गरौँ भनेर भनिराखेको अवस्था छ। आज संसदमा कानुन बन्छ, त्यो कानुनमा छेडखानी हुन्छ, समितिले कानुन बनाउँछ अनि संसदमा गइसकेको कुरा मन्त्री परिषदले फिर्ता ल्याउने निर्णय गर्छ एकाएक, त्यो पनि विधि मिचेर। अनि संसदमा गृहमन्त्री मानव तस्करीमा जोडिएको विषयले तहल्का पिट्छ, त्यसपछि छानबिन समितिको नाममा बनाइन्छ पूर्व कर्मचारीको नेतृत्वमा, त्यो पनि विवादित व्यक्तिको नेतृत्वमा, र त्यसको टिओआर पनि जो माथि प्रश्न उठेको छ त्यो माथि अनुसन्धानै नगर्ने गरी बन्छ। अनि प्रधानमन्त्री स्पेन भ्रमणमा जान्छन्, भनिन्छ कि यो देशको छवि बढ्ने गरेको काम गरिआएका छौँ, तर त्यही कार्यक्रमलाई आवरण बनाएर मानव तस्करी भएका विषय सार्वजनिक हुन्छन्, छानबिन हुँदैन। सुरुमा यो हामीलाई अनावश्यक हिसाबले आरोप लगाइयो, गम्भीर यो गलत तथ्यहरू ल्याइए भनेर भनिन्छ। पछि पहिलो दिन चाहिँ प्रहरीलाई अनुसन्धान गर्न निर्देशन दिइन्छ, दोस्रो दिन समिति बनाइन्छ। भनेको जे पनि चलिरहेको छ यो सबै ठिकठाक चलिरहेको छैन। सरकार अहिले पनि विभिन्न विवादित मन्त्रीहरू छन् क्याबिनेटमा, विभिन्न राज्य मन्त्रीहरू छन्, विभिन्न चाहिने अहिले पनि यो नागरिक उन्मुक्ति पार्टी एकजना राज्य मन्त्री छन्, तर संसदमा प्रतिपक्षमा बसेको छ, सरकारमा मन्त्री लिएर बसिराखेको छ। अनि यसलाई सुशासन भनिन्छ। एउटा ठुलो सरकार बनाएको भनिएको छ, अनि जनता समाजवादी पार्टी जो 4-5 सिटको दल हो उसलाई फकाउनु पर्ने बाध्यता छ। त्यो भनेको यो सरकारको धरातल बलियो छैन र कामका कारणले जनमत र पार्टीहरूको मत र मन जित्न सकिराखेको छैन भन्ने पुष्टि हुन्छ। आज यत्तिका काण्डहरू आइरहँदा नेपाली कङ्ग्रेस जस्तो पार्टीले भनिरहेको छ कि यस्ता काण्डहरूको साँच्ची काङ्ग्रेस भन्ने पार्टी कुनामा बसेर टुलु टुलु हेरेर समर्थन गरिरहेको छ भनेर काङ्ग्रेसका नेता र सांसदहरूले आलोचना गर्नुपर्ने अवस्था आएको छ। भनेको सत्तारूढ सांसदको जसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएका हुन् उनीहरूको मन आज प्रधानमन्त्रीसँग मिल्न सक्ने अवस्था छैन भनेपछि यो सरकारको धरातल कहाँनिर छ, सरकार के गर्दैछ र कुन बाटोमा छ भन्ने कुरा यत्तिका उदाहरणले छरपष्ट हुन्छ। त्यसमाथि पछिल्लो समय राजकुमार गुप्ताको जुन राजीनामा छ त्यसमा पनि विभिन्न आशंकाहरू देखिएका छन्। अहिलेसम्म विभिन्न अडियो प्रकरणहरू सार्वजनिक भएका छन्, त्यसमध्ये कुनै पनि प्रकरण अख्तियारमा पुगेर पनि छानबिन भएको वा त्यसको निष्कर्षमा पुगेको उदाहरण आजसम्म छैन। गोकुल बास्कोटाको काण्ड जो एक वर्ष अघि मात्र हो जसो लाग्छ, अख्तियारका प्रमुख यिनै प्रेम राईले एउटा चाहिँ संसदको समितिमै भनेका थिए कि अब चाँडै त्यो फाइल खुल्दैछ भनेका थिए, तर त्यो फाइल आजसम्म खुलेको छैन। अनि प्रश्न उठ्छ कि राजीनामा दिने नैतिकताको विषय स्वाभाविक रूपमा पनि एउटा हो, तर राजीनामा दिएर के छानबिनको बाटो मार्ग प्रशस्त हुन्छ वा त्यो उन्मुक्ति हुन्छ? राजीनामा दिनु भनेकै उन्मुक्ति हो भन्ने हुन्छ, किनभने मन्त्री छँदा लागेको आरोप मन्त्रीबाट बाहिर गइसकेपछि किन लगाउनु, ऊ त क्लिन चिट हुन्छ भन्ने खालको जुन प्रवृत्ति पछिल्लो समय देखिएको छ, यसले गम्भीर प्रश्नहरू खडा गरेको छ। र के हुन् यी देखिएका सबै विवादहरू र सरकारको बाटो कहाँ हो? यसबारे थप कुराकानी गर्नका लागि नेकपा एमालेका सांसद, प्रतिनिधि सभाका सांसद दयाल बहादुर शाही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर,
अब अहिले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको राजीनामा आयो, अब भूमि व्यवस्था मन्त्रीको राजीनामा कहिले भनेर संसदमा प्रश्न उठेछ। केही कुराकानी भएको छ एमालेमा यसबारे?
अब भूमि सुधार मन्त्री त के भयो र, एक त सङ्घीय मामिला मन्त्रीको अडियो नै उहाँले नैतिकताको आधारमा आफ्नो स्वर भएको हुनाले म होइन यो भनेर स्वीकार्नु भएको छ। त्यसमा भूमि सुधार कहाँसँग जोडियो त?
तर उहाँले आंशिक रूपमा त्यो कतै कतै बिच बिचमा चाहिँ मेरो आवाज हो, तर बिच बिचमा चाहिँ एआईबाट हालियो कि भनेर पनि भन्नुभएको छ।
अब स्वर त आफ्नो आफ्नो आधा केही अरू प्रसङ्गको सबै पनि हुनसक्छ होइन। अनि तर जे होस् उहाँले अनुसन्धानको लागि सजिलो होस् भनेर राजीनामा दिनुभयो। अब यी कि त उहाँले स्वीकारेर मैले बलराम अधिकारीलाई दिएको हुँ भन्नु पर्यो, होइन भने चाहिँ उहाँ आफै गुप्ताले नै म माथि अन्याय भएको छ, म माथिको अनुसन्धानलाई सजिलो पार्न नैतिकताको आधारमा हटे भन्नुभयो, सकियो।
हो,
अब बलरामको त केही छैन, बलराम अधिकारीको त्यो कसरी जोडियो त?
30 लाख रुपियाँ त उहाँले पनि खानुभएको भन्ने कुराहरू बाहिर आइरहेका छन् त अडियोमै।
अब बाहिर अरूले आए पनि उहाँको स्वर नआउँदासम्म, अडियो भिडियो कुनै नआउँदासम्म, हस्ताक्षर नआउँदासम्म त्यो अब अर्काले अरू बिचको तपाईँको नामबाट मैले करोडौँ खाए पनि तपाईँको कुनै अडियो भिडियो अथवा मलाई खटाएको कुनै प्रमाण छैन भने त्यो तपाईँको टाउको दुखाइको विषय हुँदैन, तपाईँको नैतिकतासँग प्रश्न उठ्दैन त्यो।
हो, होइन, आउने भए त अरू मन्त्रीमाथि पनि आउँथ्यो, त्यत्तिकै उहाँ किन जोडिनुहुन्थ्यो?
नै अब एउटा प्रश्न त उठ्यो, तर त्यत्तिकै आधारमा एउटा कसैले नपोल्दासम्म र प्रमाण नआउँदासम्म कि पोल्नु पर्यो कि प्रमाण आउनु पर्यो होइन।
किनभने नापी कार्यालयको विषय भूमिसँगै जोडिन्छ अनि भूमि आयोगको विषय उताको मन्त्रालयसँगै जोडिन्छ, त्यत्तिकै त हावा नचली पात त हल्लेन होला नि होइन? सामान्य एउटा छानबिनको विषय चाहिँ बन्नु पर्थ्यो होइन?
कहिले बतास कहिले भैँसो लगाए पनि पात हल्लिन सक्छन् होइन, अनि पङ्खा लगाएर पनि यहाँ पात हल्लाउनेहरू छन् यहाँ त्यस्तो
हावा नलागी पनि पात हल्लिरहेको छ भन्दै हुनुहुन्छ यहाँले।
सक्छ। कहिले काहीँ फ्यान चलाइदिन्छन् मान्छे, कहिले चाहिँ भुइँचालो आउला रुखै हल्लिन्छन्, पात त किन नहल्लिनु। यहाँ अरू भुइँचालो ल्याउनेवाला पनि छन् त त्यत्तिकै एमाले विरुद्ध।
तर पछिल्लो समय जति पनि मन्त्रीहरू विवादमा आए नि ती सबै पात हल्लेको हल्लै गर्नु चाहिँ सामान्य हो त?
अब त्यो त गोकुल बास्कोटाको बिचराको चाहिँ पद पात्तै गयो हेर्नुहोस् होइन। एउटा कम्पनीसँग कुरा भइरहेको थियो, अर्को कम्पनीसँग सम्झौता भइरहेको छ, त्यो सकभर त्यतिखेरै चाहिँ गोकुलजीले राजीनामा दिनु हुँदैन थियो होइन। अब त्यतिखेर एमाले विरोधीहरूको जनमत थियो, अराजकतावादी भिडबाट डर उग्राएर अहिले अदालतले सबै सफाइ पाए। भोलि राजकुमार गुप्ताको अनि अदालतबाट सबै पाए, प्रमाण मिलेन भने यो क्षतिपूर्ति कसले दिन्छ?
त्यो त उहाँलाई चेक गराएर चाहिँ आफू क्लिन भएर आउने बाटो त भोलि पनि छँदैछ नि।
भए पनि त अब भएको पद त अब गयो नि त। त्यसरी मेरो भनाइको मतलब अब एउटाको गयो, अर्काको चाहिँ त्यत्तिकै सशक्त दाबी विरोध छैन, त्यसैले अर्को एउटासँग अर्को जोड्नु गलत छ जस्तो लाग्यो मलाई।
त्यो भनेको जति ठुलै बात लागे पनि पदमा चाहिँ बसिरहनु पर्छ भन्ने हो, रमेश लेखक जस्तै
त्यसो होइन, नैतिकताको आधारमा राजीनामा दिने एमाले एउटा संस्कार बसाल्यो, गोकुलजीले र राजकुमार गुप्ताले बसालिसक्नु भएको छ,
हो, त्यो सकारात्मक हो।
त्यो सकारात्मक हो। तर त्यो बलराम अधिकारीजीको त्यो लेभलको होइन,
तर एमाले अर्को कुरा पनि एउटा संस्थागत गर्यो नि, त्यो के भने राजीनामा दिइसकेपछि चाहिँ त्यो मान्छेमाथि अनुसन्धानै गर्नु हुँदैन र राजीनामा दिनु भनेको उसले क्लिन चिट पाउनु हो, किनभने त्यो सबै त मन्त्री भएको बेलामा आएको थियो, अब ऊ मन्त्रीमा रहेन भने त त्यो भएन नि भन्ने कुरा पनि एमाले संस्थागत गर्यो होइन?
त्यो होइन। उजुर बाजुर अदालतसम्म त गएको कुरा हो नि त।
तर आजसम्म मन्त्रीको पदमा बहाल रहँदाखेरि आरोप लागेको र उसले राजीनामा दिइसके पश्चात उसमाथि कारबाही भएको केही उदाहरण भन्न सक्नुहुन्छ?
अब त्यो उदाहरण किन चाहिँ दाल तरकारी 84 व्यञ्जन जस्तो किन चाहियो तपाईँलाई? चित्त नबुझे मान्छेले उजुर अदालतमा मुद्दा हाल्ने सकियो जी, सडाएर चाहिँ प्रमाण छ भने सडाउने, नत्र चाहिँ अनावश्यक शङ्का गरेको आधारमा उल्टा क्षतिपूर्ति दिनुपर्छ।
होइन, त्यो त भोलिका दिनमा उहाँ चाहिँ निर्दोष देखिनु भएछ भने त्यो त्यसपछि बहस गर्ने पाटो भयो। अहिले आरोपै लागिरहेको हुनाले क्षतिपूर्तिको अवस्थासम्म नपुगौँ।
हो
मैले भन्न खोजेको के भने हामीले चाहिँ धरातल हामीले कस्तो बनाएर ल्यायो र हामीले हाम्रो चाहिँ एउटा संस्था हुन्छ नि,
हो। यो धरातल किन चाहियो भने यो देश भनेको श्रीलङ्का, सिक्किम, अफगानिस्तान भन्दा पहिला सिद्ध्याउन लागेको देश, खोजेको देश हो। हामीले देश बचाएका छौँ, देश बिस्तारै बन्छ। यो भू राजनीतिक दाउपेच, यो षड्यन्त्र धेरै उनीहरू देशमा त्यो अहिले उन्नत विश्व लुटिया युरोप र अमेरिका जस्तो सपना देख्नु हुँदैन। हेर्नुहोस्, हामी त 600 वर्षसम्म उल्टा चाहिँ शोषणमा परेका देश हौँ कि क्रमिक विकास हुने हो।
होइन, त्यसो पनि कहाँ देखियो र?
अर्को त्यो लुटेरा देश र दोहनमा परेका देशको एकै विकास समय समान ढङ्गले हुँदैन।
नेपाललाई नेपाल जस्तो बनाइदिनुहोस् न भने हो। नेपाललाई नेपाल जस्तो बनाइदिनु भएन भन्ने पो प्रश्न हो, कहाँ युरोप अमेरिका बनाउनुहोस् भने हो?
जहाँ पनि युरोप अमेरिका, जहाँ पनि जुन जुन देश बनेका छन्, युरोप र अमेरिकाले आफ्ना डिलर राखेका, सिधै चाइना र इन्डियासँग व्यापार गर्नको लागि सिङ्गापुर, मलेसिया, तपाईँको चाहिँ दुबई, यता उत्तर दक्षिण कोरिया, जापान, यसै ठाउँमा अब किन भन्दा तिनीहरू देशले जति उत्पत्ति गरे पनि इन्डिया र चिन जति बलिया हुँदैनन् तिनीहरू। त्यसले पश्चिमाहरूले आफ्ना व्यापारिक एजेन्टहरू बनाएका देशहरू कसैले विकास पनि गरे कि, तर मूल कुरा के हो भन्दाखेरि
तर ठिक छ, त्यो अरू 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 देशको समीक्षा गर्नुभन्दा पनि हामी आफ्नै देशको समीक्षा गरौँ। मैले भन्न खोजेँ
आफ्नै देशको भन्दैछु, आफ्नै देशको मूल कुरा 400-500 शताब्दी के अरे वर्ष अथवा 5-6 शताब्दी शोषण दमनमा परेका देश इन्डिया भन्नु न, अहिले चाहिँ 30-40 करोडको मात्रै राइराई हो, त्यहाँ पनि 60 करोड मान्छे चाहिँ गरिबीको रेखामा छन्, बुझ्नुभयो नि। अर्का देशको पनि हेर्नु पऱ्यो कि आफ्नो देशको यत्रै चाहिँ त्यो सानो घाउलाई चाहिँ कोतरेर त्यो चाहिँ राम्रो किरा पार्ने चाहिँ पत्रकारिता पनि गलत छ कि।
होइन, मैले त्यो भनेकै छैन। मैले भने के भने
चिनमा पनि आधा मान्छे ओढाएर नै छन् अहिले।
तपाईँ स्वयं सांसद हुनुहुन्छ। मैले यो समग्रमा एक वर्ष हेर्ने हो भने नि जुन खालका विवादहरू देखिए हुँदाहुँदा यहाँ नै सांसद रहेको संसदमा समेत जुन हदसम्मका चाहिँ गतिविधिहरू भए नि, अनि मन्त्रीहरूमाथि एकपछि अर्को प्रश्न
हो, के भयो, कुन के गतिविधि भयो?
होइन। अनि तपाईँहरूले कस्ता खालका विधेयक समितिबाट पारित हुन्छन्, कस्तो चाहिँ प्रतिनिधि सभाबाट पारित भएको छ भन्ने तपाईँहरूले हेर्न सक्नुहुन्न भने अझ फेरि कस्ता भयो भनेर भन्न सक्नुहुन्छ त? यहाँले कसरी भन्नुहुन्छ?
अब त्यो हुन्छ हेर्नुहोस्, लामो यात्रामा असल मान्छे र खराब मान्छे छुटिँदै जान्छन्, हरकत भन्ने होइन। हरेकले मान्छेले आफ्नो पारा देखाउँछ। हेर्नु, यही समाज हो। समाज भनेको अनेक किसिमका चरित्र उत्पादन गर्ने कारखाना हो। सबै राम्रा मान्छे पनि जन्मिँदैन, सबै नराम्रा पनि जन्मिँदैन। त्यसको संसद पनि त्यसको एउटा प्रतिछाया हो। त्यही समाजबाट गएका मान्छे हुन् होइन। तर त्यहाँ पनि तर कालान्तरमा असल र खराब मान्छे छुट्टिने प्रक्रिया हो संसद भनेको, लोकतन्त्र भनेको।
तर यतिसम्म गम्भीर गल्ती गरेर सुध्रिन्छौँ भन्नु पनि त त्यो फेरि नैतिकता नहोला नि।
अब यसो भयो, अब एकजनाले बिगार्यो, अब त्यो आउला मान्छे, अब त्यो संसार सत्यमा अडिएको हुन्छ, विश्वासमा अडिएको हुन्छ। अनि समितिको सभापतिले यति सभापतिले लाई पनि आँखा छलेर अथवा सभापतिले विमान गरे या सभापतिलाई आँखा छलेर कसैले विमान गर्यो होइन, बेइमानको त उत्तर हुँदैन नि त।
तर त्यो छेडखानी भएको त सत्य हो।
अब त्यो अनुसन्धान हुनुभन्दा अगाडि कसैलाई शङ्काका घेरामा रहे तर चाहिँ ट्याक्कै किटाकी गरेर फलानु नै यस्तो हो भन्न मिल्दैन।
फेरि मैले त्यसो भनिनँ, तर हाम्रो संसद केसम्म बनाइयो, यति बलियो सरकार भएको बेलामा हामीले अपेक्षा
त्यो हाम्रो संसद भनेर भगवान त होइनन्, एकजनाले निर्माण गर्यो होइन।
चाहिँ त्यही गरेको हो त। हामी यस्ता सामान्य त्रुटिहरू संसदमा गरिरहन्छौँ भन्ने अपेक्षा यो बलियो सरकार भएको बेलामा गरेको हो त भन्ने प्रश्न हो मेरो।
अब एउटा कुरा के हो भन्दाखेरि प्रत्येक अक्षर मान्छे कोही पनि कुदाउँदैन। एउटा कुरा के हो भन्दाखेरि 25-25, 25देखि 27 जनाका सबै समिति छन् होइन। अब त्यो विदेश विषय गरी जान्ने कुरा 25 जनाले हो होइन।
तर बिग्रेको फेरि एउटै शब्दले हो।
अब बिग्रेको त्यो एक्लै शब्दले हो।
अनि बिचौलियाहरूले चाहिँ शब्द शब्द छान्न सक्ने यो देशमा, सांसदहरूले चाहिँ हेर्न नसक्ने।
अब त्यो त्रिशुली किनारमा गएर त्यो बालुवा चालेर सुन निकाल्ने जस्तो काम हुँदैन हेर्नु संसदको, बुझ्नुभयो कि नै? एउटा समितिले सम्बन्धित समितिले विवाद भए विचार के हो, के कुन कुन कुरामा विवाद छ त्यो बाहिर आउँछ हेर्नुहोस् होइन। अब यताका समिति आफ्ना समितिमा व्यस्त हुन्छ, अर्का समितिमा के भयो भन्ने कुरा त्यति थाहा हुँदैन हेर्नुहोस्, बुझ्नुभयो कि नै?
हो,
व्यवहारिक कुरा गर्नुपर्छ। मान्छेले त्यो बालुवा चाल्ने जस्तो प्रत्येक दिन अब आज एउटा हुन्छ, कम्प्युटरमा बाँडेर एउटा बाँड्छन्, अनि आजको बैठकले एउटा गर्छ, भोलिको बैठकले अर्को गर्छ, पर्सिको बैठकले अर्को गर्छ होइन। प्रिन्ट आउट गर्ने मान्छे लास्ट अन्तिममा को थियो तिनले नै विमान गर्दाखेरि बिग्रियो होइन। त्यो त पहिलो घटना हो नि त।
ठिक छ,
यहाँभन्दा अगाडि त फटाफट समितिमा विवाद भएको विषय फलानु हो, नभएपछि यसरी पास भयो भन्ने हुन्थ्यो नि त।
ठिक छ। तर मान्यज्यू,
यो त समितिमा पास भइसकेको कुरो
हामीले कुराकानी गर्दा गर्दाखेरि सरकारको एक वर्ष पनि पुगेको छ र यो मैले ठ्याक्कै यो समग्रतामा यहाँबाट मैले अपेक्षा के गरेको भने जुन सरकार जुन धरातलमा र जसरी बन्यो र जे सातबुद्धि सहमति देखाएर अर्थात् सहमतिका आधारमा बन्यो, त्यस आधारमा जुन कामहरू हुनुपर्थे ती हुन सकेनन् र जसरी एकपछि अर्को मन्त्री, एकपछि अर्को विधेयक, एकपछि अर्का गतिविधि विवादमा परे, ती त पक्कै पनि यहाँहरूका लागि पनि अपेक्षित त होइनन् होला नि आज।
अनि अपेक्षित हुन सक्छन्, तर चाहिँ विधेयक अघिल्लो वर्षको भन्दा बढी पनि यो वर्ष ऐन बढी बनिएको छ होइन। अनि अर्को कुरा खराब लयमा गएको राजनीति अब लयमा आएको छ।
अब यो गति पछिल्लो वर्ष तपाईँले आर्थिक राजस्व सङ्कलनको गतिदेखि लिएर सबै कुरा तपाईँले हेरिहाल्नुभयो होइन। अनि तर गत वर्षका अर्थमन्त्री अर्को अर्थमन्त्रीले बजेट ल्याएको थियो, स्थिति थियो होइन। हामीले चाहिँ त्यसलाई त्यसको धमधमीलाई चिर्दै गर्दाखेरि यो निराशाजनक भएको हो। हामी आशावादी गरौँ। मूल कुरा नेपालमा राजनीतिक अस्थिरता ल्याएर नेपाललाई जनसङ्कटग्रस्त र अस्तव्यस्त पार्ने एउटा चक्रव्यूह तोडेर दुई मुलुकका दुई ठुला दल एक ठाउँमा जो आए, यदि कमजोर सरकार भइरहेको भए चैत 15 गते नै लोकतन्त्रलाई यिनीहरूले पिण्ड खुवाउने खालको षड्यन्त्र भइसक्थ्यो र देशी विदेशी एउटा अन्तर्राष्ट्रिय दाउपेच थियो।
सरकार त अहिले पनि कमजोरै छ नि, छैन र?
अब कमजोर छ कि बलियो छ त्यो चाहिँ खसी बोका भैँसी जस्तो नापिने कुरा होइन होइन।
राष्ट्रिय सभामा अल्पमतमा परिसक्यो त, सांसदै हेरेर भन्दैछु, कहाँ खसी बोका हेर्नु?
राष्ट्रिय सभा 10 महिना अब कति महिना रहेर अब चाहिँ आयो मछली तेरो काल प्रहलाद मछली मेरै ढडिए माघमा हामी हेर्छौँ नि यिनीहरूको हिसाब किताब।
होइन, मागमा त त्यो अर्को कुरा हो, अहिले त अल्पमतमा हो नि त। जसपाले चाहिँ जसरी समर्थन फिर्ता ल्याउने निर्णय गर्यो,
जसपा पनि अब एउटा सङ्गिने चरणमा छ, मन्त्री जसपाका मन्त्री हटिसकेका छैनन्, त्यसरी नजानु न।
3 सिट रहेको जसपासँग आज प्रधानमन्त्री र शेरबहादुर देउवा जसरी त्वम शरणम पाउ पर्नुपर्ने अवस्था छ नि, हजुर यो विश्वासको मत लिने वातावरण नबदलाइदिनुहोस् भनेर,
अब तपाईँ पेले भनेपछि पेले भन्नुहुन्छ, समेट्यो भनेपछि पाउ परेन भन्नुहुन्छ, के तपाईँले भाँड्न खोजेका हो?
त्यो भनेको के सरकार?
कहिले पेल्यो, निरङ्कुश भयो, जङ्गबहादुर भयो, ओली भयो भन्नुहुन्छ कहिले, अनि समेट्यो भनेपछि भाउ पऱ्यो भन्नुहुन्छ। तपाईँ प्रजातान्त्रिक भाषा बोल्नुहोस् कि
ए यो चाहिँ प्रजातान्त्रिक भएन
नै हाम्रा नाम तपाईँको त प्रजातान्त्रिकै होला कि हामीमाथि सोध्ने शब्द कस्तो भइदियो भन्दाखेरि कि असाध्यै निरङ्कुश देखाउने होइन, कि असाध्यै दास नै भइहाल्यो भन्ने खालको नगरिदिनुहोस् न।
अनि किनभने 2/3 सरकार नै मान्यज्यू, मैले कुन सेन्समा भनेको, मैले कुन सेन्समा भन्दैछु भने 2/3 सरकार,
प्रजातन्त्रमा यस्ता शब्द प्रयोग गर्नुहुन्न भन्न खोजेँ मैले विद्वत वर्गले
मैले भन्न खोजेँ 2/3 सरकार, मैले बिम्ब प्रयोग गरेँ के भने 2/3 सरकार 3 सिट भएको पार्टीलाई मनाउनु पर्ने अवस्था छ भने त्यसलाई के भन्ने ल भन्नुहोस् त?
हो। अब यो अब दुई तिहाईको सरकार राष्ट्रिय सभा प्रचण्डले चोरेर मागेर कहिले कोसँग कहिले कोसँग गरेर राष्ट्रिय सभा प्रचण्डले बढिराखेका छन् होइन,
जितेर हो क्या चोरेर होइन?
मागेर होइन लुटेर जे गरेर पनि चौथी त्यो 32 जादु चलाएर होस् तर अन्तिम भोज बनाएका छन्। त्यो अन्तिम भोज एक तिहाईको भान्डा पाइने काम माघमा हुन्छ, अर्को एक तिहाईले 2 वर्षपछि बही बुझाउँछन्, हिसाब किताब बुझाउँछन्, सकियो।
त्यसो भनेको अन्तिममा मलाई के बताइदिनुहोस् भने मैले अघि जुन विषय उठाएँ नि, अहिले मन्त्रीहरूमाथि जसरी प्रश्न उठिराखेको छ र आज संसदमा जसरी प्रश्न उठ्यो कि अब राजकुमार गुप्ता मान्यज्यूले देखाए जस्तो व्यवहार र त्यो नैतिकता अरू प्रश्न उठेका मान्यज्यूले पनि देखाउन् र क्लिन चिट पाएपछि फेरि ठुलो छाती चौडा छाती पारेर मन्त्री बन्न आउन् भनेर जो भने नि, उनीहरूको सदाशयता सत्तापक्षले पुरा गरिदिन्छ?
तर अब एआई प्रयोग गरेर एउटा भिडियो आएको हुनाले उहाँले गर्नुभयो, अरू अडियो भिडियो नआएको होला। त्यत्तिकै राजीनामा भन्ने कुरा यो दसैँमा यो मेला पर्वमा झकिझकाउ हुने जस्तो विषय देखाउने विषय होइन कि यो। काम गरेर पदमा गएको मान्छेले काम गरेर देखाउने हो, राजीनामा गर्नको लागि हतार गर्नु हुँदैन।
अहिले काम गर्न सकेका छन् मन्त्रीहरूले?
सकेका छन् त, राम्रैसँग सक्नु भएको छ।
अपेक्षित रूपमा सकेका छन्?
अब सरकार प्रधानमन्त्रीको निगरानी समन्वय नेतृत्वलाई स्वीकारेर मन्त्रीहरू अधिकांश मन्त्रीहरू अहोरात्र खटिरहनु भएको छ।
फेरफार गर्ने तयारी छैन?
अब त्यो चाहिँ अब उच्च नेताहरूले शीर्ष नेताहरूले आफ्नो उहाँहरूको तजबिजमा भर पर्ने कुरा हो।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद हजुर।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो दयाल बहादुर शाही, नेकपा एमालेका सांसद। उहाँसँग हामीले संसदमा देखिएका पछिल्ला दृश्य सँगसँगै मन्त्रीहरूको राजीनामा र उठेका नैतिक प्रश्नबारे पनि कुराकानी गऱ्यौँ र अहिलेसम्म मैले अघि उठाएको विषय पनि कि अहिले राजीनामा दिएर कतै चोख्याउने षड्यन्त्र भएको त होइन भन्ने तथ्यलाई थप बल पुर्याउने गरेका केही विगतका उदाहरण पनि हेरौँ जहाँ राजीनामा दिए पश्चात मन्त्रीहरू चोख्याइएका छन्। यो हेर्नुहोस्। 75 लाख घुस डिल गरेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। 4 दिनदेखि प्रधानमन्त्री केपी शर्मा ओलीसँगै लुकामारी खेल्दै आएका गुप्ताले मंगलबार राजीनामा दिएका छन्। त्यस क्रममा उनले नखाएको विष लागेकोदेखि प्रविधिको उच्चतम प्रयोगको शिकार बनेसम्म भनेका छन्। तर उनको राजीनामा मात्र सबै थोक होइन, निष्पक्ष छानबिन गरी कारबाहीको माग तीव्र बनेको छ। यो सँगै अब अख्तियारको अग्नि परीक्षा सुरु भएको छ। हुन त गुप्ताले घुस लिएको प्रमाणित भए देश छाड्ने भनेका छन्, तर देश छाड्ने होइन, दोषी देखिए जेल जाने हो भन्दै राजीनामा दिएर मात्र नहुने र छानबिन गरी कारबाही गर्नुपर्ने दबाब बढेको छ।
के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेस बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले।
आरोप लागेपछि राजीनामा दिएका छन्, यो स्वागतयोग्य कदम हो। तर विगतमा यस्ता उदाहरण पनि छन् जहाँ पद छोडेकै कारण उनीहरूले उन्मुक्ति पाए। त्यसकारण कतै गुप्तालाई पनि राजीनामा दिन लगाएर चोख्याउन खोजिएको त होइन भन्ने स्वाभाविक प्रश्न जन्मिएको छ। हेरौँ आजसम्म राजीनामा दिएकै कारण को को जोगिए। गोकुल बास्कोटा, जसले अहिले पनि 70 करोड हान्देकै हो भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहन्छन्, तर अहिलेसम्म न उनीमाथि कुनै कारबाही भएको छ न अनुसन्धान नै टुङ्गिएको छ। 2078 सालमा सञ्चार मन्त्री बनेका बेला सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा एजेन्ट र बास्कोटा बीच 70 करोड कमिसनको डिल भएको अडियो सार्वजनिक भएको थियो। तीव्र आलोचनापछि बास्कोटाले पद छाडे। त्यसपछि फेरि 2079 सालमा चुनाव जितेर आइसके, तर पनि उनीमाथि कुनै कारबाही भएको छैन। त्यसकारण अहिले पनि हाक्काहाक्की 70 करोड हान्देको हाँक दिन्छन्। लक्ष्मण किशोर चौधरी सुदूरपश्चिम प्रदेशका पूर्व वन मन्त्री हुन्। वन माफियासँग मिलेमत्तो गरेर आर्थिक चलखेलको योजना बनाएको अडियो सार्वजनिक भयो। दिगो वन व्यवस्थापन कार्यविधि बनाएरै सालका रुख मास्न र बिक्री वितरण गर्न पाउने गरी मोलमोलाई गरेको अडियोमा स्पष्ट सुन्न सकिन्छ। प्रश्न उठेपछि 2081 चैत 16 गते राजीनामा दिए, तर 3.5 महिना बितिसक्दा न उनीमाथि कारबाही भएको छ न अनुसन्धान नै। प्रकाश ज्वाला भौतिक पूर्वाधार मन्त्री भएका बेला 2080 पुसमा प्रहरीको गोली लागेर बालकुमारीमा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भयो। छानबिन समितिले ज्वालालाई जिम्मेवार देखायो। कोरियन भाषा परीक्षाको विषयमा आन्दोलन भइरहेको थाहा पाउँदा पाउँदै मन्त्री ज्वालाले त्यही बाटोबाट गाडी लैजान भनेपछि माहौल भड्कियो र गोली चलाउनु परेको निष्कर्ष निस्कियो। राजीनामा र कारबाहीको माग उठ्यो, तर उनीमाथि कुनै कारबाही गरिएन, राजीनामा पनि दिएनन्। समीकरण फेरिएपछि मन्त्री पद गयो, त्यसपछि उनलाई हाई सन्चो छ। लीला बल्लभ अधिकारी कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रहेका अधिकारीले 2081 कार्तिकमा 3 युवाको फर्जी कागज बनाएर जापान पठाउने योजना बनाए। त्यसबापत 10 देखि 11 लाखसम्म असुल गरियो। तर शङ्का लागेपछि जापान पुर्याउँदा अध्यागमन कार्यालयले फर्काएपछि मानव तस्करीको भेद खुल्यो। अधिकारीले कार्तिक 21 गते राजीनामा दिए, पक्राउ परे, तर मङ्सिर 10 मा उनी विरुद्ध मुद्दा नचल्ने सरकारी वकिलको कार्यालयले निर्णय गर्यो। प्रलोभनमा पारिएका युवा जेल पुगे, मानव तस्करी गर्ने मन्त्री जोगिए। उनलाई जोगाउने योजना स्वरूप नै प्रश्न उठेको केही घण्टामै राजीनामा दिन लगाइएको आरोप पनि लागेको थियो। पूर्व प्रहरी अधिकारीहरू भने यसमा प्रहरीको समेत हिम्मत नभएको र उनीहरूले समेत अनुसन्धान अघि बढाउन नसकेको टिप्पणी गर्छन्।
सबै छ, उहाँ ज्ञान छ, सिप छ, कला छ, एक्सपोजर छ, ट्रेनिङ छ, सबै छ, तर उहाँहरूमा एउटा आर्ट छैन।
ज्ञान छ, तालिम प्राप्त छन्, आँट छैन।
एउटा आर्ट चाहिन्छ नि, एउटा अनेस्टली का साथ आर्ट गर्ने खुबी उहाँहरूमा छैन। त्यो लिडरसिपको कुरा गर्नुभयो, उहाँहरू पनि कतै न कतै चुक्नु भएको छ, कतै न कतै चुक्नु भएको भन्दा।
यी त पछिल्ला घटना मात्र हुन्, यसअघि पनि थुप्रै यस्ता घटना भएका छन्। विमला ओली जो लुम्बिनी प्रदेशकी स्वास्थ्य मन्त्री हुन्, उनले दाङको तुलसीपुरकी मिना भण्डारी र उनकी छोरीलाई सुरक्षा गार्डसहित घरमै पुगेर कुटपिट गरिन्। सरकारले छानबिन समिति बनायो, उनले राजीनामा दिइन्, तर उनका हरकत कारबाहीको राडारमा परेनन्। कृष्णबहादुर महरा 2067 साल भदौ 18मा एक चिनिया नागरिकसँग 50 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भयो। त्यहाँ उनले आफ्नो पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार गठन गर्न सांसद खरिद गर्नुपर्ने भन्दै रकम मागेको सुनिन्छ, तर उनीमाथि अनुसन्धान नै भएन। केही समयपछि घटना सामसुम बन्यो। शरद सिंह भण्डारी रक्षा मन्त्री रहेका बेला 2068 असोजमा भण्डारीले नेपालबाट तराईका 22 जिल्ला टुक्रिन सक्ने विवादास्पद अभिव्यक्ति दिए। सर्वत्र विरोध भएपछि कार्तिक 2 मा पदमुक्त भए, तर उनीमाथि कुनै कारबाही गरिएन। बरु पटक पटक मन्त्री उपहार पाइरहे, अहिले पनि श्रम मन्त्री छन्।
मन्त्री मात्र होइन, सुरक्षा निकाय, न्यायालय, निजामती सेवाका उच्च पदस्थले गम्भीर आरोप लाग्ने बित्तिकै राजीनामा दिने र कारबाहीबाट उन्मुक्ति पाइरहेका छन्, जसका कारण अहिले पनि उनीहरू क्लिन चिट पाए झैँ खुसीको श्वास फेरिरहन्छन्। यसले राजीनामा दिए अब नैतिकता देखाएको नभई उन्मुक्ति दिएको नजिर स्थापित भइरहेको छ, जुन गम्भीर विषय हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। दर्शकवृन्द, अहिले धेरै मन्त्रीहरूमाथि विभिन्न आरोपहरू लागेका छन्। अहिले जसरी राजकुमार गुप्ताले यो नैतिकता प्रदर्शन गरे, यो एकदमै सकारात्मक काम हो। तर अब यसमा छानबिनका लागि अख्तियारले खुट्टा कमाउनु भएन भन्ने विषयमा सबैको खबरदारी आवश्यक रहन्छ र जसले नैतिकताका आधारमा राजीनामा दिए र छानबिनको घेरामा परेका छन् उनैले नाम पोलेका सहकारी मन्त्री बलराम अधिकारीको पनि त्यहाँ नाम पोलिएको छ। अरू पूर्व मन्त्री रञ्जिता श्रेष्ठ लगायतको पनि नाम पोलिएको छ। उनीहरूमाथि समेत यथाशक्य अख्तियारले, प्रहरीले कुन तहबाट गर्ने हो छानबिन गर्नुपर्छ। जसरी सरकारमाथि एकमाथि अर्को प्रश्न र यो एक वर्षको अवधिमा जसरी सरकार हरेक विषयमा, अझ सुशासनको विषयमा त असफलभन्दा पनि असफल भइराखेको छ सरकार, यसलाई प्रश्रय दिन्छ र सरकारप्रतिको अविश्वासका कारणले उनीहरूले सबैभन्दा बढी डराउने व्यवस्थाप्रतिको सङ्कट पनि यसले देखाउँछ र जुनसुकै सरकार बने पनि सबै त्यस्तै हुन् भन्ने एउटा नकारात्मक भाष्यको सिर्जना गर्छ। त्यसकारण यसतर्फ सबैको खबरदारी आवश्यक रहन्छ र नैतिकता प्रश्न उठेका मन्त्रीहरूसँग छ भने त्यो अझै पनि समय बाँकी छ, देखाउनुपर्छ। हवस् त आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।